श्रमदानबाट उहाँहरू फर्किनु भएको, खासमा उहाँ युवा व्यक्ति मेरो अगाडि हुनुहुन्छ, श्रमदानबाट फर्किनु भएको हो नि।
हजुर,
यो बाटो चाहिँ तपाईँहरूको गाउँपालिकाको अध्यक्षज्यूहरूको नेतृत्वमा अथवा वडा अध्यक्षज्यूहरूले स्थानीय सरकारको बजेटबाट बनाएको बाटो हिँड्नु लागेको मजाको छ।
अहिलेसम्म त अब अलिअलि मर्मत गर्दा हुन्छ होला।
विशेष गरी यहाँ हुनुहुन्छ शिक्षक हुनुहुन्छ हजुर त झन् होइन, तपाईँकै विद्यार्थीहरू यो बाटो ओहोरदोहोर गर्नुहुन्छ, मजा लाग्छ यो बाटो ठिक छ एकदम दामी छ भनेर प्रशंसा गर्न सक्नुहुन्छ?
होइन, एकदमै बाटो चाहिँ नबनेकै हो। यहाँ स्थानीय सरकारले एकदम यसलाई ध्यान दिनुपर्ने कुरा हो होइन। यसमा हाम्रो स्कुलमा जान्छन् विद्यार्थी, सामुदायिक स्कुल हाम्रो स्कुल, अनि बोर्डिङमा पनि जान्छन्, तर अलिकति केटाकेटी मसिना पनि छन्, तर यो बाटो चाहिँ एकदम भएको छैन। यसलाई चाहिँ स्थानीय सरकारले एकदम जति सक्दो चाँडो यसपालि यो हिउँदो महिनामा सुरु भइसकेको छ, यसै पटकको अब बजेट यसो लाएर गर्दा चाहिँ धेरै राम्रो हुन्थ्यो।
यसो राम्रो बनाइदिए हुन्थ्यो। यो बाटो हेर्दै गर्दा त बाटो बनेको छ ताली दिउँ कि जस्तो पनि लाग्छ, फेरि यस्तो हिँड्नु पनि नसक्ने स्थिति हुँदा त गाली दिउँ कि जस्तो पनि लाग्छ होला नि।
राम्रो बनाइदिए हुन्थ्यो, केटाकेटीको लागि हुन्थ्यो। एकदमै हो, यसमा कन्फ्युजन छ, तर यसमा ताली होइन गाली नै गर्नुपर्छ।
ताली र गालीको बिचमा कन्फ्युजन छ।
हाम्रो स्थानीय सरकारलाई चाहिँ एकदम यसमा ध्यान गर्नुहोस् भन्ने हाम्रो चाहना हो। एकदम हाम्रो आदरणीय दाई हुनुहुन्छ पालिका अध्यक्ष पनि, यसमा केही न केही बजेट लिएर गर्नैपर्छ चाँडै।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 4 देखि उकालो लाग्ने माङ्सेबुङ गाउँपालिकासम्म जोडिने मार्गमा छौँ। यो तपाईँले मेरो पृष्ठभूमिमा देख्नुहुन्छ, यो चाहिँ करिबन 10 लाखको बजेटमा एक ताका यो बाटो खनिएको थियो, तर अहिले यो बाटोमा पैदल यात्रा गर्न पनि कठिन छ र यहाँनिर यातायातको साधन त आउने कुरै भएन। विशेष गरी यो बाटो अहिले यहाँ बाटो खुल्यो त्यो एउटा हर्ष थियो, खुसी थियो, तर त्यस बिचमा फेरि पनि अहिले यो बाटो चाहिँ राम्रो व्यवस्थित नहुँदाखेरि यहाँ यो बाटो खुलेको हर्षभन्दा पनि पीडा छ। यहाँनिर पैदल यात्रा गर्नु पनि कठिन छ र यहाँ विशेष गरी माङ्सेबुङबाट इलाम चुलाचुलीमा पढ्ने विद्यार्थीहरू पनि हुनुहुन्छ र दैनिक रूपमा उहाँहरूले यो बाटोमा यात्रा गर्नुपर्ने हुन्छ, त्यो कठिनाइ छ। त्यसै गरी विशेष गरी यहाँ माथिको गुप्ती डाँडामा चाहिँ झन्डोत्तो गर्ने कार्यक्रम थियो, त्यहाँनिर झन्डा चाहिँ त्यहाँनिर स्थापना गरेर आइसकिसके पछाडि मेरो पृष्ठमा तपाईँले देख्नुहुन्छ यति चुलाचुली गाउँपालिकाका स्थानीय जनता हुनुहुन्छ र विशेष गरी साना विद्यार्थीहरू पनि यहाँ हुनुहुन्छ। विशेष गरी यहाँ एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने। यो बाटो कहिले बनेको थियो, यसको विषयमा के थाहा छ हजुरलाई?
यो बाटो चाहिँ ट्र्याक चाहिँ पहिलेदेखि थियो, तर गत निर्वाचन पछाडि अहिलेको चुलाचुली सरकारले लगभग 10 लाखको बजेटमा यो बाटो तपाईँको गोठचोक भन्छ हामी माङ्सेबुङको, त्यहाँसम्म चाहिँ सम्याउने काम भएको थियो।
हजुर।
यो बाटो अलिकति हिँड्न पनि गाह्रो भइरहेको छ। त्यो हुँदा अब यो माङ्सेबुङ गाउँपालिकाबाट चुलाचुली 4 का सामुदायिक विद्यालय, निजी विद्यालय पढ्ने विद्यार्थीहरू धेरै सङ्ख्यामा जानुहुन्छ। त्यसै गरी यहाँको सम्पूर्ण बजार भनेको चुलाचुली 4 आइतबारे र दमक छ, त्यसको लागि पनि बाटो यही हो।
ठिक छ।
र
यो बाटो भनेको त हिँड्नको लागि हो नि त।
हो,
जस्तो प्राकृतिक प्रकोप भन्नुभयो, बर्खामा पानी आउँछन्, यो भरिन्छ, तर यसलाई फेरि मर्मत सम्भार त गर्नु पऱ्यो नि। यसको लागि स्थानीय सरकारले ध्यान नदिएको जस्तो लाग्दैन तपाईँलाई?
म त्यही जोड्न खोज्दै थिएँ। त्यति मानिसहरूको आवजावत गर्ने भएको हुँदा गाउँपालिकाले एकचोटि ट्र्याक खोलो, अब यसलाई व्यवस्था गर्ने होइन, यसलाई व्यवस्थित बनाउन पुनः नयाँ बजेट ल्याएर माङ्सेबुङ गाउँपालिकासँग समन्वय गरेर चाँडोभन्दा चाँडो यो बाटोलाई चाहिँ कम्तीमा पनि मान्छे हिँड्न सहज र बाइकसम्म हिँड्दैदेखि यहाँका नानीहरू पढ्न जान र यहाँका जो जनता हुनुहुन्छ उहाँहरू बजारसम्म जान सहज हुन्थ्यो। र यो कुरा चाहिँ माङ्सेबुङ र चुलाचुलीसँग जोडिएको हुनाले दुईटै गाउँपालिकाको समन्वयमा अब चाँडोभन्दा चाँडो यही हिउँदमा यो बाटो बनियोस् भन्ने हामी दुईटै गाउँपालिकासँग आग्रह गर्न चाहन्छौँ र सम्पूर्ण विद्यार्थीहरूको उज्जवल भविष्यको लागि गाउँपालिकाले केही सोचोस् भन्ने चाहना गर्छौँ हामी।
खासमा यो जुन बाटो यो ट्र्याक बनिसकिसके पछाडि चाहिँ यो बाटो चाहिँ सञ्चालनमा आउनुपर्ने हो क्या? यसमा के अझै बाँकी छन् बनाउन?
हो, अब यो आउनुपर्ने हो। जति बेला बनाए त्यति बेला ट्र्याक्टरका केही गाडीहरू कुदेका पनि हुन्।
हजुर,
त्यो पछाडि पानीले बिगारेपछि गाउँपालिकाले यो काम नगरेकै हो। अब उसले किन गरेन गाउँपालिकालाई सोध्नुपर्छ। तर
दोष त उहाँहरूको छ नि, जनप्रतिनिधिहरूको है।
चाँडोभन्दा चाँडो स्थानीय सरकार भएपछि जनताको आवश्यकता पुरा गर्ने उहाँहरूको जिम्मेवारी हो। उहाँहरू जिम्मेवारीबाट टाढा हुन पाउनुहुन्न र जनताको सरोकारको विषयलाई उहाँहरूले चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ भन्ने मेरो मानसिकता हो।
ठिक छ दर्शकवृन्द, हामीले भर्खरै उहाँसँग कुराकानी गऱ्यौँ। यो बाटो बनाइसकिसके पछाडि खासमा बाटो बनाउनुको उद्देश्य एउटै हुन्छ, जनताहरूले सुख पाउन्, सुविधा पाउन् र यातायातको पहुँच जहाँ पुग्दैन त्यो ठाउँसम्म यातायातको पहुँच चाहिँ पुगोस् भन्नको लागि नै ट्र्याक बनाइने हो। तर यहाँ बनाउनु चाहिँ बनाइयो, तर यो प्रयोगमा आएको अहिलेसम्म चाहिँ छैन। र यसै गरी हाम्रो पृष्ठभूमिमा हुनुभएका अरूसँग पनि म वार्तालाप गर्नेछु। विशेष गरी तपाईँ हुनुहुन्छ, यहाँ आउँदै गर्दा बाटो कतिको सहज भएर हिँड्नुभयो आज?
धन्यवाद हजुरलाई।
आजको बाटो चाहिँ हामी साह्रै गाह्रोसँगले माथि पुगेर आयौँ। अझै हिजो अस्ति यो असार साउनको यो बाढीले गर्दाखेरि पनि निकै बगाएर लगेको रहेछ। धेरै ठाउँमा हामी लड्दै पड्दै माथिसम्म पुगेर झन्डोत्तोलन कार्यक्रममा सहभागी भएर यहाँसम्म आइपुगेका छौँ। साना नानीहरूलाई त अझै गाह्रो भयो, उनीहरू पनि खुसी भएर झन्डोत्तोलन कार्यक्रममा सहभागी हुनका लागि गएका थिए। र अझै ठुलो कुरा त हामीलाई दुःखको कुरो त के लाग्यो भने नानीहरू चाहिँ माथिदेखि नै स्कुल आउनुहुने रहेछ। त्यसले गर्दाखेरि यो नानी बाबुहरूलाई यो झरी बादलको बेलामा अरू बेला त दुःख सुख आइजाइ गर्नको लागि सहजै होला, तर त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई पनि गाह्रो हुने रहेछ भन्ने लागेर चाहिँ अलिकति यसमा चाहिँ हजुरहरूले ध्यान आकर्षण गरिदिनु भएदेखि हुन्थ्यो होला भन्ने मलाई पनि लागेको छ। र यसमा हामीले पर्यटन क्षेत्र पनि एकदम यो चाहिँ केन्द्रबिन्दुकै रूपमा रहेको छ।
अब झन्डा त राख्नुभयो त्यहाँनिर, त्यो आन्तरिक पर्यटन प्रवर्धन गर्नुभएको खास त त्यहाँनिर, तर त्यहाँनिर त्यो झन्डा भएको ठाउँसम्म पुग्नुको लागि त अब 17 ठाउँ घाइते भएर त जाने कुरो भएन होला फेरि, होइन?
हजुर हजुर हजुर, भएन भएन, हजुर हजुर
त्यसको लागि त अब यातायातको त सुविधा हुनु पर्यो होला।
हजुर
यसको लागि त अनि स्थानीय सरकार अथवा उहाँहरूले त हेर्नुपर्ने हो नि त यो त, होइन?
हो। यसका लागि चाहिँ स्थानीय सरकारले निकै ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। यसमा बाइकसम्म पुग्ने भयो भनेदेखि पनि धेरै सहज हुन्थ्यो, किनभने बाटो चाहिँ एकदम सम्याइदिनुपर्छ।
यसलाई समय दिनु पर्यो नि।
र यहाँको स्थानीय जनताहरूलाई मात्रै होइन, माथि धेरै टाढा टाढादेखि पनि यहाँनिर चाहिँ पर्यटन केन्द्रकै रूपमा अब हामीले यत्रो झन्डा राखेका छौँ, यो चाहिँ आकर्षित नै भएको छ भन्ने मलाई लागेको छ।
ठिक छ, हस्, धन्यवाद हजुरलाई।
हस्।
विशेष गरेर यो भनेको एउटा स्थानीय वडाध्यक्ष र स्थानीय गाउँपालिकाको अध्यक्षज्यूहरूको सबैभन्दा ठुलो दायित्व बन्छ, जसले यो बाटोलाई चाहिँ बनाउनु भएको छ, ट्र्याक बनाउनु भएको छ, तर यसलाई सम्म पार्दै यसलाई हिँड्नको निम्ति सजिलो हुन्छ। विशेष गरी यहाँ हुनुहुन्छ शिक्षक हुनुहुन्छ हजुर त झन्, होइन? तपाईँकै विद्यार्थीहरू यो बाटो ओहोरदोहोर गर्नुहुन्छ, मजा लाग्छ, यो बाटो ठिक छ, एकदम दामी छ भनेर प्रशंसा गर्न सक्नुहुन्छ?
होइन, एकदमै बाटो चाहिँ नबनेकै हो। यहाँ स्थानीय सरकारले एकदम यसलाई ध्यान दिनुपर्ने कुरा हो होइन। यसमा हाम्रो स्कुलमा जान्छन् विद्यार्थी, सामुदायिक स्कुल हाम्रो स्कुल, अनि बोर्डिङमा पनि जान्छन्, तर अलिकति केटाकेटी मसिना पनि छन्, तर यो बाटो चाहिँ एकदम भएको छैन। यसलाई चाहिँ स्थानीय सरकारले एकदम जति सक्दो चाँडो यसपालि यो हिउँदो महिनामा सुरु भइसकेको छ, यसै पटकको अब बजेट यसो लाएर गर्दा चाहिँ धेरै राम्रो हुन्थ्यो।
यसो राम्रो बनाइदिए हुन्थ्यो। यो बाटो हेर्दै गर्दा त बाटो बनेको छ ताली दिउँ कि जस्तो पनि लाग्छ, फेरि यस्तो हिँड्नु पनि नसक्ने स्थिति हुँदा त गाली दिउँ कि जस्तो पनि लाग्छ होला नि।
राम्रो बनाइदिए हुन्थ्यो, केटाकेटीको लागि हुन्थ्यो। एकदमै हो, यसमा कन्फ्युजन छ, तर यसमा ताली होइन गाली नै गर्नुपर्छ।
ताली र गालीको बिचमा कन्फ्युजन छ।
हाम्रो स्थानीय सरकारलाई चाहिँ एकदम यसमा ध्यान गर्नुहोस् भन्ने हाम्रो चाहना हो। एकदम हाम्रो आदरणीय दाई हुनुहुन्छ पालिका अध्यक्ष पनि, यसमा केही न केही बजेट लिएर गर्नैपर्छ चाँडै।
ठिक छ, हुन्छ। अहिले हामी अरूसँग पनि कुरा, बाटो ठिक छ? बाटो ठिक छ तपाईँहरूलाई?
ठिक छैन।
को त ल भन्नु, बाटो ठिक छ, हिँड्नु सकिन्छ?
छैन, सकिँदैन।
अब बनाइदिनुहुन्छ है। ठिक छ, अब हामी यतापट्टि कुराकानी गर्छौँ। श्रमदानबाट उहाँहरू फर्किनु भएको, खासमा उहाँ युवा व्यक्ति मेरो अगाडि हुनुहुन्छ, श्रमदानबाट फर्किनु भएको हो नि।
हजुर,
यो बाटो चाहिँ तपाईँहरूको गाउँपालिकाको अध्यक्षज्यूहरूको नेतृत्वमा अथवा वडा अध्यक्षज्यूहरूले स्थानीय सरकारको बजेटबाट बनाएको बाटो हिँड्नु लागेको मजाको छ।
अहिलेसम्म त अब अलिअलि मर्मत गर्दा हुन्छ होला। अब अलिअलि गाउँपालिका अध्यक्षले पनि थोरै हेरेर अब बनाउँदाखेरि थोरै मर्मत गर्दा हुन्छ होला। अब पहिला त यस्तो पनि थिएन, यतिको त भर्खर बनेको
बनाइदिनुहोस् त भन्नुहुन्छ नि।
हो। बनाइदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, ठिक छ। दर्शक पनि हामी यही भन्छौँ, यो बाटो जुन अहिले बनेको छ, यो बाटो चाहिँ सम्बन्धित निकाय, स्थानीय वडा अध्यक्षज्यू अनि स्थानीय सरकारका वडा अध्यक्षज्यूहरू लगायत गाउँपालिकाको अध्यक्षज्यूहरू, तपाईँहरूको सबैभन्दा ठुलो दायित्व बन्छ। यहाँ त ठिकै नै छ, तर यो बाटो यदि अझै अगाडि हिँड्ने भनेदेखि करिबन 10 लाखको बजेट खर्च भइसकेको यो बाटोलाई अब एकपटक सम्म पारेर यसलाई चाहिँ चिल्लो बनाइदिएर कमसेकम मोटरसाइकलसम्म जानु सक्ने वातावरण बनाइदियोस्। त्यस पछाडि विद्यार्थीहरूलाई आवत जावत गर्न पनि सजिलो हुन्छ र यसको लागि चाहिँ सम्बन्धित निकायहरूको ध्यान जाओस् हामी भन्न चाहन्छौँ र यो विषयमा गम्भीर भएर सोच्नुहुन हामी अनुरोध गर्दछौँ। धन्यवाद।